दर्शकहरू नमस्कार अनि सुन्दर नेपाल डट कममा यहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँ सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत विश्वको जुनसुकै कुनाबाट पनि मेरो आवाजलाई सुनिरहनु भएको छ। विशेष त मैले सुन्दर नेपाल डट कम युट्युब च्यानलमा धेरै अग्रज व्यक्तित्वलाई आमन्त्रण गरेर उहाँहरूसँगको विचारलाई तपाईँहरूसँग माझमा जोड्दै आएको छु। आज पनि म एउटा यस्तो व्यक्तिको अनुहारलाई तपाईँको स्क्रिनमा देखाइरहेको छु जुन व्यक्तिले लामो समयदेखि सामाजिक सेवामा समर्पित भएर आफ्नो समय खर्चिनु भएको छ। उहाँ हुनुहुन्छ महोत्तरी जिल्लाको भङ्गाहा नगरपालिकामा बसोबास गर्नुहुने, त्यसैगरी हरेक क्षेत्रमा आफूलाई सक्रियतापूर्वक अगाडि बढाउनुहुने शुरेस यादवजी हुनुहुन्छ। शुरेस यादवजी क्षीरेश्वरनाथको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी विभिन्न पदमा रहेर उहाँले काम पनि गरिरहनु भएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। शुरेस सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर, प्रवीण सर।
विशेष त मैले दर्शकलाई जानकारी गराइसकेँ, तपाईँ लामो समयदेखि राजनीतिक प्लस सामाजिक क्षेत्रमा सक्रिय रहँदै आएको व्यक्ति। कहिलेबाट सुरु गर्नुभयो सर सामाजिक यात्रा?
सामाजिक यात्रा भनेको हजुरको म 2046मा एसएलसी दिएँ। त्यसपछि हजुरको एसएलसी मैले श्री जुद्ध माध्यमिक विद्यालय गौ रौतहटबाट एसएलसी दिएको थिएँ। त्यहाँ मलाई शेख इद्रिसजी गुरुबा जस्तै भेट्नु भएको थियो, उहाँको म चेला भएर काम गरेको थिएँ र उहाँले मलाई यो नेपाल राजनीतिमा उहाँबाट नै सिक्दै गएकोले 2046 सालदेखि मैले यता लागेको छु र हजुरको 2051देखि म धनुषा जिल्लाको क्षीरेश्वरनाथ उद्योग के भन्छ क्षीरेश्वरनाथ नगरपालिका जुन हाल काम रहेका छन् त्यहाँ व्यवसाय गर्दै आएको छु। त्यहीँ सामाजिक सङ्घ संस्थाहरूमा काम गर्दै आइरहेको छु।
सर, अनौपचारिक कुराकानीको सिलसिलामा यहाँले जानकारी पनि गराउनुभयो, यहाँ क्षीरेश्वरनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन? त्यो अलावा अरू कुन कुन पदमा हजुर बस्नुभएको छ?
अहिले हजुरको वर्तमानमा मलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले का अहिले नेपाल तरुण विभागका केन्द्रीय संयोजक आदरणीय दाजु शङ्कर भण्डारीज्यूले मलाई आफ्नै विभागमा केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। त्यस्तै हजुरको यहाँ भङ्गा नगरपालिका वार्ड नम्बर 9 मा म नेपाली काङ्ग्रेसको सक्रिय सदस्य भई कार्य गर्दैछु र अहिले क्षीरेश्वरनाथ उद्योग वाणिज्यको वर्तमानमा अध्यक्षमा पनि छु। त्यहाँका धर्मशालाका पनि जयशिवा धर्मशालाका सचिवमा पनि कार्यरत छु। यस्तै अन्य सङ्घ संस्थाहरू क्लबमा पनि त्यहाँ सल्लाहकारमा बसेर काम गर्दैछु र आफ्नो एक दुईवटा ससाना उद्योग पनि सञ्चालन गरी आइरहेको छु।
यति धेरै, यति लामो अथवा यति धेरै समय यहाँले सामाजिक क्षेत्रमा जसरी आफूलाई सक्रियतापूर्वक अगाडि बढाउनु भयो र अहिले विभिन्न संस्थामा विभिन्न पदमा यहाँ हुनुहुन्छ, आज ती पदमा बसेर समाजमा काम गर्नको लागि चाहिँ समय कतिको म्यानेज गर्नुभएको छ, व्यवस्थापनमा कतिको ख्याल गर्नुभएको छ?
त्यो त हजुरको निश्चितै सामाजिक कार्यमा लाग्दाखेरि समयको चाहिँ प्रतिबन्ध हुनुपर्छ। त्यसमा कहीँ न कहीँ समय आफ्नो व्यवसाय छोडेर, आफ्नो हितका कुरा छोडेर समाजको हितको लागि आफ्नो समय पनि खर्चिनु परेको हुन्छ। त्यसमा अलिकति तलमाथि गर्दा पनि पुगिन्छ र सामाजिक वर्कमा चाहिँ टाइम दिइन्छ।
सर, यो नेपाली काङ्ग्रेसको तरुण विभागको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन? एकातिर उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भइरहँदाखेरि राजनीति गर्नु र सामाजिक क्षेत्रमा सक्रिय रहेर समाजसेवा गर्नुमा कतिको फरक देख्नु भएको छ यहाँले?
होइन, एकदम यो त 100% मलाई लाग्छ कि राजनीति पनि हुन त हाम्रो देशका नेताहरूले के बुझ्या होला, के सोच्या होला, हामीभन्दा अनुभवी नेताहरू पनि हुनुहुन्छ। पहिलाका के भन्छ कि यो राजनीतिक सिकाउने, राजनीति गर्ने हाम्रा बुढापाका नेताहरू जुन अहिले हाम्रो देशमा बितिसक्नुभएका छन्, उहाँहरूको चित्रण जुन छ आफ्नो ढङ्गको होला। तर नेताहरूले जुन अहिले हाम्रो देशमा जुन अहिले देशको परिस्थितिमा हेरेको छु, अहिलेको नेताजीहरूले वास्तवमा भन्नु छ भने हाम्रा देशमा कोही राजनेता भएन जस्तो खाँचो महसुस भएको छ। त्यही पनि नेपाली काङ्ग्रेसका केही नेताजीहरू राम्रै गर्दै हुनुहुन्छ, राम्रो गर्दै गएर अगाडि बढिराख्नु भएको छन् र हामीले पनि राजनीति गर्नुभन्दा बढी सामाजिक सेवामा, समाजलाई सेवा गर्नमा चाहिँ आफूलाई इनर्जी पैदा भइराखेको हुन्छ र समाजलाई सेवा गर्दै गएको खण्डमा पछि राजनीति पनि त्यहीँबाट सुरु हुन्छ। स्वच्छ र सफा चरित्रले, स्वच्छ र सफा भावले समाजलाई यदि सेवा गर्न सक्यो भने, समाजलाई टेवा दिन सक्यो भने उहीँबाट राजनीतिको चित्रण गरिएको छ, जसले सफा मतलब अरूलाई मबाट हुन सक्ने सेवा तपाईँ गर्न सक्नुहुन्छ गर्नुहोस्, होइन भने त्यसलाई नबिगार्नुहोस्। सोचले अगाडि बढ्दै गयो भने राजनीति त्यहीँबाट तपाईँको बाटो लिन सक्छ।
सर, तरुण विभागको केन्द्रीय सदस्यको हैसियतले अहिलेको वर्तमान अवस्थामा जसरी प्रधानमन्त्री र राष्ट्रपतिजीले जसरी जुन कदम चाल्नुभयो, आज त्यसको विरोध चौतर्फी रूपमा भइरहेको छ। नेपाली काङ्ग्रेसले पनि मेची महाकाली अभियान अन्तर्गत भ्रष्टाचारको विरुद्धमा र प्रधानमन्त्री राष्ट्रपतिले चालेको कदमको विरुद्धमा आवाज उठाइरहेको अवस्थामा वास्तवमा सरले चाहिँ व्यक्तिगत तौरबाट यसलाई कसरी लिनुभएको छ?
होइन, यो त एकदमै हुन त हाम्रा वयोवृद्ध राजनीतिक विश्लेषकहरू पनि भनिसकेका छन्, यो एकदमै नहुने घटना घटेका छन्, यो असंवैधानिक कदम पनि हो। तर नेपालीमा एउटा कुरा भनिएको छ, जसले अरूलाई रुलाउँछ उसलाई एक दिन पक्कै रुनुपर्छ, जसले अरूलाई हेला गर्छ उसलाई समाजबाट हेलित हुनैपर्छ। किनभने यो संसार गोलो हो, समय चक्र चलिरहन्छ। त्यसैले यो हाम्रा अहिलेका राष्ट्रपति महोदय, प्राइम मिनिस्टर महोदयले यो कुराहरू बुझ्नुपर्नेछ। वास्तविकता आफ्नो लागि होइन, देशको लागि गर्न सक्नुपर्ने उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत लाभका लागि जुन देशलाई एकदम धरातलतिर, देशको भोलि के हुनेछ, सबै नेता डरेका छन्, सबै कार्यकर्ता डराइराखेका छन्, भोलि हाम्रो देशमा कस्तो घटना घट्न सक्छ, यहाँ के हुन सक्छ, यहाँ हुन सक्छ, कु गर्ने पनि चलखेल हुँदैछ कि त्यस्ता भावहरू आउँदैछ। त्यसैले अहिले पनि देशलाई आफ्नो स्वार्थ छोडेर, पार्टीका स्वार्थ छोडेर जनता, देश ठुलो हुनुपर्छ। त्यतातिर चाहिँ मैले अहिले पनि प्राइम मिनिस्टरजीलाई, राष्ट्रपति महोदयलाई र अन्य जति पनि हाम्रा सर्वोच्च निकाय छ सबैलाई मेरो व्यक्तिगत शुरेस यादवको तर्फबाट र केन्द्रीय विभाग तरुण विभागको तर्फबाट मेरो हार्दिक अनुरोध छ र अपिल पनि छ।
शुरेस सर, 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो। अहिले देशमा 3 तहको सरकार, केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार। आज 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भइरहँदा यहाँ मेयर, उपमेयर लगायत वडा अध्यक्ष, वडा सदस्यहरू आइरहँदाखेरि वास्तवमा त्यो केन्द्रमा रहेको सिंहदरबार गाउँ गाउँमा आयो अथवा जनताले सुख पाउँछन् भन्ने एक किसिमको सन्देश नारा थियो, तर अहिले एक किसिमको आलोचना भइरहेको छ नि। सिंहदरबार भन्दा पनि दरबार चाहिँ केन्द्रमै छुट्यो, सिंह चाहिँ गाउँमा आयो भन्ने एक किसिमको आलोचनात्मक व्यक्तिहरू पनि आए, यो विचारहरू पनि आइरहेको अवस्थामा वास्तवमा सरले यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो एकदम सही कुरो पनि हो प्रवीण सर। दरबार, सिंहदरबार गाउँ गाउँमै भनिएका थिए, तर हजुरको अहिले के भएको रहेछ, सरले भन्नुभयो दरबार त्यहाँ काठमाडौँमै बसे, सिंह यहाँ आएका छन्। त्यो सिंहमा पनि अहिले जति हाम्रा केही मेयर उपमेयर बाहेकका, केही वडा अध्यक्ष बाहेकका सबै हाम्रा मेयर उपमेयर वडा अध्यक्षले के बुझाएका छन् भने यो नगरपालिकाको यो वार्डको मै प्राइम मिनिस्टर छु, मै यसको राजा छु, यो 5 वर्षमा मैले कति खान सक्छु, समाजको विकास राम्रोसँग होस् या नहोस्, समाजले हामीले पछिको 25 वर्षीय योजना, 50 वर्ष पछिको योजनासम्म केही दिक्कत नहोस्, त्यस्तो केही सोच नराखिकन तपाईँ हेर्नुहोला जतै त्यता झन् त्यो तराईमा, मलाई त्यो त पहाडतिर मैले पुग्न सकेको छैन, तर तराईमा मैले जुन अहिले पनि अनुभव गरेको छु, हेरेको छु, त्यहाँ हजुरको प्रत्येक वाडाले, प्रत्येक नगरपालिकाले ग्राभल बाटोमा ग्राभल ओछ्याउने र बाटोलाई ढलान गर्ने, यो बाहेक अरू कुनै पनि योजना लिइरहेका छैन। किनभने ग्राभलमा 60% र ढलानमा 50%।
शुरेस सर, मैले ठ्याक्कै यहाँको कुरालाई काटिरहँदाखेरि यही प्रश्न जनप्रतिनिधिलाई गरिरहँदाखेरि उहाँहरू भन्नुहुन्छ हामीलाई आलोचना विपक्षीले गरेको मात्रै हो, हामी अहोरात्र दिनभरि रातभरि जनताको सेवामा समर्पित छौँ, हामीले काम गरेका छौँ भनेर उहाँहरू दाबीसहित भन्नुहुन्छ नि।
एकदम सही कुरो हो, किन उहाँ भन्नै पर्छ, उहाँ नभनिकन त्यो कुरा बुझ्नलाई पनि एक एक जन जन सजिलो सोद्धा हुन्छ कि वास्तविकतामा तपाईँ आफै पनि यत्रो मिडिया चलाइराख्नु भएको छ, प्रत्येक वाडामा, प्रत्येक टोलमा जहाँ हाम्रो दलित बस्ती छ, जहाँ हाम्रो अशिक्षित भएका बस्ती छन्, जहाँ हाम्रो किसानहरू बढी छन्, जहाँ हाम्रो मजदुरहरू बढी छन्, त्यस्ता ठाउँमा अहिले घुमेर चाहिँ यहीँ आउनु भएको छ। यही भङ्गा नगरपालिका वडा नम्बर 9 हो। यहाँ हजुरको हाम्रै मेयर साहेबले, हाम्रै उपमेयर साहेबले, हाम्रै यहाँका वडा अध्यक्षहरूले हुन सक्छ, मैले भने केही यो देशभरिमा जुन 765मा केही 2-4 वटा 10 वटा यस्ता मेयर छन्, वास्तविकता जसले निस्वार्थ अहिलेसम्म गाडी पनि मैले सुनेको छु कि यो पहाडतिरको एउटा मेयर साहेबले गाडी समेत पनि युज गर्नु भएको छैन, पाएका तलब पनि समाजमै लाउनु भएको छ, जहाँ त्यस्ता ठाउँमा विकास भएका होला। तर यहाँ विकासको नाउँमा लुटाउनु हुन्छ, खर्चो बजेट 1 करोडको कुनै काम गर्दाखेरि यो 1 करोडको हो, तर त्यो काम के हुन्छ त ग्राभल र ढलान। ढलान गर्दाखेरि न नालाको व्यवस्था छ, ढलान गर्दा के कुन मापदण्डले गरिन्छ त्यो केही छैन। सिधै हजुरको ग्राभल ओछाइयो, सिधै ढलान गरियो, 1 करोड 50 लाख रुपियाँ आफूलाई पिसी आउनेछ।
त्यसो भए सुरेश सर एउटा कुरा स्पष्ट पारिदिनुहोस्, जनता तपाईँलाई हेर्दै हुनुहुन्छ, भनिदिनुहोस्, यदि 20औं वर्ष पछाडि स्थानीय निर्वाचन आयो, स्थानीय निर्वाचन पछाडि अहिले एक किसिमको भ्रष्टाचार बढेको छ, बजेटको दुरुपयोग बढेको छ भन्ने जुन एक किसिमको ठम्म्याइरहेको छ, त्यो ठम्म्याइलाई तपाईँ स्वीकार्नुहुन्छ?
एकदम त्यो त 100% हो, त्यसमा कुनै शङ्का छैन। केही मैले भने केही बाहेक अब त्यो केही शब्दमा आउँछ त्यो पोइन्ट 100मा 99% मध्ये 1% त्यस्ता हाम्रा नेताहरू हुनुहुन्छ, त्यस्ता हाम्रा स्थानीय सरकारका होस्, प्रदेश सरकारका होस्, सङ्घीय सरकारको 1% मात्रै त्यस्ता अहिले राजनेता जस्ता व्यवहार त गर्न सकेका छैन, त्यो पनि आर्थिक अवस्थामा त्यस्ता हुनुहुन्छ होला।
कुन कुन क्षेत्रमा देख्नु भएको छ सुरेश सरले भ्रष्टाचार?
स्थानीयमा त हजुरको सिधै हजारौँ हजारका त्यो के भन्नै नसक्ने कुरो छ। प्रदेशमा त लुटम यो झन् प्रदेश नम्बर 2 मा त हजुरको तपाईँले के वर्क चाहिन्छ भने पहिला 10% पिसी दिनुहोस् मन्त्रीलाई, अनि मन्त्रीजीले त्यो वर्क दिनुहुन्छ, योजना लिएर आउनुहोस्। पहिला मन्त्रीजीको छोराको हातमा, मन्त्रीजीको पिएको हातमा 10% पहिला पिसी दिनुहोस्, त्यसपछि त्यो योजनाहरू छनौट हुन्छ अरे, त्यसपछि अरूको काम सफल भइसकेपछि फेरि 15% उहाँलाई दिनुहोस् भन्नु।
सुरेश सर, जनताको काम गर्न कुर्सीमा पुगेका माथिल्लो ओहदाका व्यक्तिले आज कमिसनको कुरा गरिरहँदाखेरि वास्तवमा जनताले न्याय पाए त सर?
त्यही त जनताले न्याय जनताले बुझ्दैछन्, जनताले बुझ्ने बेला पनि आइसकेका छन्। 2/3 बनाएर पठाएका सब सङ्घीय सरकारले के गरे, प्रदेशमा मधेसवादीका यो प्रदेश नम्बर 2 मा पुरै गुणगान गाएर सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू मधेसवादी दललाई पत्याए। आज उनीहरूले के गर्दै सबले बुझिसकेका छन्। त्यसैले अहिले पनि अब बुझ्ने बेला आइसकेका छन् र जनताहरूले बुझिसकेका छन्। र जहाँ जाँदा जहाँ के जे कुरा गर्दाखेरि जनताको भावबाट अब त्यही होइन, जे गर्दा पनि यो देशको लागि काङ्ग्रेसै चाहेको छ। काङ्ग्रेसको नीति नियम व्यक्ति गल्ती हुनसक्छ, काङ्ग्रेसका केही व्यक्ति गल्ती छन्, त्यसमा म पनि पढ्न सक्छु, तर काङ्ग्रेसका नेताहरूले बनाएका नीति नियम उसको जुन विधि र विधान छ उसले अहिले पनि संशोधन गर्दै गइरहेका छन्। देशलाई टेवा दिन सक्ने, देशलाई विकासको मेरुदण्डमा लाने, देशको कुनै पनि काम उसले जे जे गरेका छन् हाम्रा पुर्खाहरूले, काङ्ग्रेसी पुर्खाहरूले, त्यो अहिले त्यसैलाई विस्तृत रूपमा लगिराखेका छन्।
स्थानीय तह आएपछि केही कामै भएको छैन सर, कि विकासै केही भएको छैन? कसरी बुझ्नुहुन्छ यहाँले?
होइन, स्थानीय तह आएपछि विकास भनेको जतिको हामीलाई नेपाल सरकारले हामीलाई आर्थिक बजेट दिएका छन् र नगरपालिका गाउँपालिकाहरूले जति किसानबाट हिजोसम्म मालपोतमा तपाईँको एक बिघालाई के भन्छ कि एक कट्ठालाई 5 रुपियाँ हुन्थ्यो, 2 रुपियाँ हुन्थ्यो, अहिले त्यो एक कट्ठालाई 50 रुपियाँ 100 रुपियाँ गर्ने मालपोत दस्तुर, विद्युत महसुल, सिँचाइ अन्य किसिमबाट दस्तुर लिई सिफारिस दस्तुर जुन हजुरको पहिला केही सिफारिस लिन जाँदाखेरि सितैमा हुन्थ्यो भने अहिले 500 रुपियाँको दस्तुर यदि तपाईँ किसान हुनुहुन्छ, तपाईँ कृषक हुनुहुन्छ भने 500 रुपियाँको रसिद काट्नुपर्ने हुन्छ। त्यो सबै आय स्रोत पहिलाभन्दा बढी खर्चिएका छन्, तर चाहिँ विकास भनेको आर्थिक अनुसार 20% मात्रै बुझ्यो।
जति हुनुपर्ने विकास त्यो विकास न्यून भयो यहाँको विचारमा।
त्यो के भयो
सुरेश सर, वास्तवमा अब यहाँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ होइन? व्यावसायिक क्षेत्रमा एउटा युवा आफ्नै देशमा बसेर आफ्नै ठाउँमा आफ्नै नगर आफ्नै गाउँमा बसेर काम गर्न सक्नुपर्छ र रोजगारीको लागि गर्न सकेदेखि विदेश जानु पर्दैन, स्वदेशमै हुन्छ भन्ने भावनाले अहिले यहाँले आफ्नै गाउँ क्षेत्रमा व्यवसाय पनि सुरु गर्नुभएको छ। के के व्यवसाय सुरु गर्नुभएको छ?
मेरो हजुरको यो यसलाई भगाहा नगर, अहिले हाल भगाहा नगरपालिका वडा नम्बर 9 भनिन्छ। यहाँ हजुरको कञ्चनवन परिक्रमा जुन हजुरको यो राम सीता लक्ष्मणजीका जुन एउटा त्यो बेलाका रामायण कालका यो कुरामा हाम्रो यो कञ्चनवन पनि हामी सौभाग्य छौँ। राम सीता लक्ष्मण पुगेका ठाउँमा हाम्रो जन्म भएको छ, हामी यहीँ जन्मिएका छौँ।
धार्मिक दृष्टिले पनि प्रमुख स्थल।
दृष्टिकोणले पनि प्रमुख स्थल यो मिथिलामा चाहिँ एकदम प्रमुख यहीँबाट हजुर होलीको सुरुवात नै यहाँबाट हुन्छ। त्यसैले हामी यो ठाउँमा सौभाग्य छ, हामी जन्मिएका छौँ। यहाँ हजुरको जन्मेपछि यहाँ हाम्रा बुबा स्वर्गीय रामु यादव उहाँ विगत 2075 मङ्सिर 15 गते बित्नुभयो। उहाँले नै, उहाँ 3 क्लास मात्रै पढ्नु भएको थियो। 3 क्लास पढेका हाम्रा बुवा उहाँले जे पनि गर्दाखेरि नयाँ सोच, नयाँ उमङ्ग, नयाँ आफूलाई मात्रै होइन आफ्नो गाउँका सबै छरछिमेकी सबलाई नयाँ खेती गर्दा पनि नयाँ किसिमका धान, नयाँ किसिमका कुनै बाली नाली लगाउने चाहिँ उहाँको पहिलादेखि नै हुँदा हुँदै उहाँले राजनीतिक क्षेत्र पनि हात अगाडि बढाउनुभयो, उहाँ पञ्चायतकालमा पनि गाउँ विकासमा बन्नु जित्नुभयो, यो प्रजातन्त्र आए पनि जित्नुभयो। संजोगले यही आकस्मिक एक्सिडेन्ट भएर बित्नुभयो। उहाँले नै हामीलाई माछा खेती उहाँ कहीँ कहीँ हेर्नुभयो र बुवाकै प्रेरणाबाट आज हजुरको यो 12 साल अगाडि आफ्नो खेतमा जहाँ बासमती धान हुने खेतमा उहाँले माछा खेतीको सुरुवात गर्नुभयो। मेरो गाउँमा पहिलो उहाँ गर्नुभयो र त्यही गर्दा गर्दै आफ्नो निजीमा 30 बिघा निजी माछा खेती मेरो भाइले हेर्दो रहेछ, हामी यहाँ गर्दै रहेछौँ। ती माछा खेतीबाट हजुरको आय स्रोत गरेर छोरा छोरी पढाउन, आफ्नो घर परिवार सब चलाउन हामीलाई पुगेको छ।
व्यापार व्यवसाय एउटा प्रविधिको प्रयोग गरेर आधुनिक प्रविधि आधुनिक ढङ्गले गरिरहनु भएको छ। सुरेश सर, यहाँलाई चाहिँ एउटा तरुण विभागको केन्द्रीय सदस्य हुनुभयो, तर हुन्छ नि मान्छेको सोच समाजमा मेयरमा उठौँ अथवा प्रदेशमा लडौँ अथवा एउटा प्रतिनिधि सभामै लडौँ भन्ने सोच आयो कि आएन?
होइन, त्यस्तो वास्तवमा भन्नुहुन्छ भने मान्छेलाई आफ्नो त्यस्तो केही लिएर हिँड्नु हुँदैन, समाजलाई सेवा गर्दै जानु। जुन ठाउँमा लाग्नु भएको छ, मैले नेपाली काङ्ग्रेसमा लागेको छु आज होइन, नेपाली काङ्ग्रेस त मैले एउटा कुरा फेरि थपिदिउँ, यो ठाउँ भनेको हजुरको स्वर्गीय सरोज प्रसाद कोइरालाको ठाउँ हो। उहाँको गाउँ पनि यही हो, यही गाउँ हजुरको। उहाँको यहाँ 50 बिघा सम्पत्ति भएका व्यक्ति उहाँको यहाँ पहिला थियो। म जन्मेको वर्ष नै उहाँ बित्नुभयो। उहाँलाई 2030 साल कार्तिक 2 गते मधुबनीमा गोली हानी हत्या गरियो राजाको समयमा। उहाँ यहाँ हुँदाखेरि उहाँकै चेला हाम्रो बुवाहरू हुनुहुन्थ्यो। उहाँको शिक्षा दीक्षा बुवाहरू बढ्नु भएको थियो। काङ्ग्रेस भनेको के छ, प्रजातन्त्र कसरी आउँछ, आन्दोलन कसरी आउँछ, सब उहाँले सिकाउनु भएको रहेछ। र उहाँको अहिले पनि उहाँको सरोज ग्रामीण सेवा केन्द्र एउटा हाम्रो बुवाहरू मिलेर स्थापना गर्नुभएको थियो। उहाँको 20 वर्षसम्म अध्यक्ष बुवा भएर बस्नुभएको थियो। त्यसैले अहिले हामीहरू उहाँकै बुवाको भनाइको उहाँले जहिले पनि ए तिमी काम गर, फलको कुरा नगर। बुवालाई चाहिँ सरोज बाबुले भन्दै हुनुहुन्थ्यो अरे, ए रामु, ए भोला, तिमी वर्क गर, तिमी पछि नहट, फल पछि आउँछ भन्ने कुरो। अहिले वास्तवमा भन्नुहुन्छ भने म लागेको छु, समाज सेवामा लागेको छु। भोलि हाम्रा यहाँका जनताले, हाम्रा यहाँका कार्यकर्ताले र हाम्रा नेताजीहरूले म जुन लायक हुन्छु, जहाँ उहाँहरूले मलाई खटाउनुहुन्छ, जहाँ उहाँहरूले मलाई दिनुहुन्छ, म उहाँ जानलाई तयार हुन्छु।
आफू सक्षम छु त्यो काम गर्नको लागि भन्ने एउटा तपाईँलाई विश्वास पनि छ। सुरेश सर, सुरेश यादवले राजनीतिक सामाजिक क्षेत्र सुरु गरेदेखि अहिलेसम्मको अवस्थामा सुरेश यादवको समन्वयमा भएका कामहरू चाहिँ के के छन्, जनतालाई त्यो पनि बताइदिनुहोस् न।
मैले हजुरको जब राजनीति भनेको हजुर राजनीति मैले भने राजनीति त हामी युवाकालदेखि एसएलसी दिँदाखेरि नै यसमा सिक्न मौका पाइयो। एसएलसी बेलाबाटै नै सिक्दै गएँ। 51 सालपछि मैले धनुषामा हजुर लागेपछि त्यहाँ राजनीति व्यापारिक दृष्टिकोणले त्यहाँ पुगेपछि त्यहाँ अनेकौँ किसिमका त्यहाँ हजुरको विकास, जस्तो कि हजुरको त्यहाँ एउटा दुधमती संस्था, दुधमती एउटा पुराना डिलहरू छन्, त्यहाँ वाद विवाद भएका थिए, त्यसलाई पनि हामीले आफ्नो सक्दो प्रयासमा मिलाउन सफल भयौँ, सुल्झाउने प्रयास गऱ्यौँ।
सुल्झाउने प्रयास गर्नुभयो,
अनेकै किसिमका त्यहाँ हजुरको कहिले कसैको लागि वाद विवाद हुने, कहिले स्कुलको लागि हजुरको वाद विवाद हुने, कहिले त्यो स्कुलको बजारको लागि ठुल्ठुला विवाद पर्ने, त्यस्ता आफ्नो चाहिँ बसेर दुई तिन मार झगडा नगरौँ, आपसमा बसेर हामी कुरा गरौँ भन्ने कुरो गर्दै गएका छौँ। यहाँ पनि हजुरको हाम्रै हिजो अस्ति यहीँ कञ्चनवनमै हजुरको हावाहुरी आउँदाखेरि लुटमलुट त्यो सार्वजनिक के भन्छ त्यो रुखहरू सबलाई हामीले त्यो भोलिपल्ट पनि बसेर यो हाम्रो संस्था हो, यसलाई हामीले चाहिँ बचाउनुपर्छ, यो हाम्रो सबै समुदाय सब समाजको हो। अनेकौँ किसिमका हजुरको सामाजिक वर्कहरूबाट आफूबाट हुन सक्ने। अब हिजो हजुरको त्यहाँ तपाईँहरू फुटबलबाट निस्किनुभयो, अलिकति कसैले कसैले के के गुनासो गरे त्यो फेरि त्यहाँ हामीले पनि हात जोड्यौँ, रिक्वेस्ट गऱ्यौँ, समन्वय गऱ्यौँ कि होइन यस्तो हुँदो रहेछ, मिस हुँदो रहेछ, केही गर्दा कहीँ न कहीँ कसैलाई कोही छुटिन्छ भन्ने कुराहरूमा आफूले सक्दो चाहिँ गर्दै आएको छु।
समन्वय गर्ने काम गर्नुभयो। सुरेश सर, आफूलाई सफल भएको कतिको मान्नुहुन्छ? म राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा सफल छु भन्ने चाहिँ विश्वास कतिको छ?
होइन, राजनीति चाहिँ आफूले सफल भएर हुँदैन, आफू मात्रै म सफल हुँ भन्ने चाहिँ मेरो विश्वास त्यो मेरो म त्यसलाई मान्दिनँ। किनभने आफू राम्रो नराम्रो भन्ने कुरो त आफ्नो भएका समाजका काका भाइ दादा मामा युवा साथीहरू नेताहरू कार्यकर्ताहरू उहाँहरूबाट जुन निचोड आउँछन् त्यसलाई चाहिँ आफूले सफल असफल भनिन्छ कि। मैले केही कुरा हुनसक्छ हजुरलाई म प्रवीणजी गलत हुन सक्नुहुन्छ, तर प्रवीणजीको विचार राम्रो सही भन्ने कुरो मैले छुट्याउन सक्नु मसँग आँट हुनुपर्छ कि। त्यसैले आफू म सफल छु भन्ने कुरो म भन्न राम्रो नहोला, तर समाजबाट जुन मैले अहिले एउटा आशा बुझ्दैछु, उहाँहरूबाट जुन मेरो मलाई आशीर्वाद पाउँदैछ जुन उहाँहरूको सोच म प्रति भाव जुन जाग्दैछ त्यसैले मलाई लाग्छ कि होइन, मैले अझै पनि गर्न सक्नुपर्छ, अझै गर्दै जानुपर्छ र उहाँहरूको भाव चाहिँ मबाट प्रेरित गर्दै जान्छ भन्ने कुरो मैले एउटा आशा लिएको छु।
आशा लिनुभएको छ। शुरेस सर, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा Sundar Nepal .com YouTube channel मार्फत तपाईँसँगको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने नेपाली र तपाईँकै स्थानीय तहका तपाईँकै धेरै निकटम साथीहरूलाई अन्त्यमा भन्न मन लागेको कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
होइन, मैले सम्पूर्ण तपाईँकै च्यानलबाट हाम्रा नेपालका सम्पूर्ण युवा साथीहरू, समाजसेवीहरू आफ्नो चित्रण, आफ्नो चरित्र समाजको व्यवहारमा लानुस्। पद ठुलो हुँदैन, पैसा ठुलो हुँदैन, व्यवहार र चरित्र ठुलो हुन्छ भनेका छन्। चिया र चरित्र एकचोटि झरिसकेपछि चिया जब झर्छ त्यो दाग जाँदैन, चरित्र एकचोटि झरेपछि त्यो फेरि फर्केर आउँदैन। त्यसैले एउटा हाम्रा छिमेकी राष्ट्रका अटल स्वर्गीय प्रधानमन्त्री अटलजीले भन्नुभएको थियो, क्या हार में क्या जीत में कुंचित नहीं भयभीत में, क्या हार में क्या जीत में कुंचित नहीं भयभीत में, कर्तव्य पथ पर जो भी मिले ये भी सही वो भी सही, वरदान नहीं मांगूंगा चाहे हो जो कुछ भी हार नहीं मानूंगा। आफ्नो कर्मलाई आफैले जो जो भेट्दै जान्छ बाटोमा आफूबाट जे सहयोग हुन्छ गर्दै जानुहोस्, अरूले के भन्दैछ अरू आफूबाट अरूलाई नबिग्रोस् त्यस्तो सोचले जाँदाखेरि राम्रो हुन्छ। र म यहाँ सम्पूर्ण म झन् आफ्नो यो भगाहा नगरपालिकाका सम्पूर्ण नगरवासीलाई, यो क्षेत्रवासीलाई, यो जिल्लावासीलाई र यो प्रदेशवासीलाई पनि भन्छु, आफ्नो जे सक्नुहुन्छ जतिकै सक्नुहुन्छ समाजलाई दिनुहोस्। समाजबाट लिने कुरो माथिवालाले गर्छ, समाजले गर्छ, दिने कुरो आफूले म यो लिन्छु त्यो भावले खर्च त्यो कुरा नगरौँ। यति भन्दै म यहाँलाई धन्यवाद दिन्छु।
हस् शुरेस सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय Sundar Nepal .com YouTube च्यानलमा दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, जय नेपाल। Thank you, Jay Nepal.